नमस्कार सम्पूर्णमा, म चाहिँ समीर रिजाल, अहिले पेसाले अधिवक्ता पनि र नेपाल ल क्याम्पसमा हाल एलएलएम सेकेन्ड सेमेस्टरमा अध्ययनरत छु। म संवैधानिक कानुन र फौजदारी कानुन अध्ययन गरिरहेको छु भने सँगसँगै यहाँको अहिले 2079 को स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित सदस्य समेत रहेको छु।
अनि अब हुने यो चुनावमा चाहिँ के पोस्टको लागि चाहिँ तपाईँले उम्मेदवार दिनुभएको छ?
यसमा अब आउँदै गरेको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा चाहिँ म अनेरा सुबीको तर्फबाट दावेदार छु। हाम्रो उम्मेदवारी टुङ्गिसकेको छैन, किनभने तपाईँलाई थाहा हुनुपर्छ नेपाल ल क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको प्रक्रिया चाहिँ हाललाई स्थगित भएको छ।
किन
त्यहाँ यसमा चाहिँ सर्वदलीय बैठकहरूमा बस्दाखेरि सम्पूर्ण दलहरूको एउटा अन्डरस्ट्यान्डिङ सुरुमा बन्न सकेको थिएन। त्यसले गर्दाखेरि निर्वाचन तालिका ढिलो सर्दै सर्दै आएर 26 गते साँझमा बल्ल सहमति हुने अवस्थामा पुगेको थियो। त्यसमा हामी अनेरा सुबी आफैले त्यो छोटो समयमा सम्पूर्ण कुरा प्रक्रिया हुँदैन, यसलाई प्रक्रियालाई सहजीकरण गर्ने हिसाबले व्यवस्थापन गर्नुपर्छ र निर्वाचनको प्रक्रियालाई फेरि जसरी जुन समय 19 गतेबाट सुरु छ त्यसरी नै एउटा निश्चित समयावधि तोकेर निर्वाचनको मितिमा थोरै हेरफेर गरेर चाहिँ संशोधित कार्यतालिका निकाल्नुपर्छ भन्ने हाम्रो माग थियो। त्यो सम्बोधन नभएको कारणले गर्दा तत्काललाई स्थगित रहेको छ। तर हामीलाई लाग्छ जहाँसम्म उपत्यकाका धेरै क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा विभिन्न समस्याहरू आइपरेका छन्, त्यो समस्यालाई हेरेर त्रिभुवन विश्वविद्यालयले चाँडै नै संशोधित कार्यतालिका दिनेछ र त्यो कार्यतालिकामा हामी सबै निर्वाचनमा जानेछौँ। त्यसमा अनेरा सुबी नेपाल ल क्याम्पस कमिटी समेत पूर्ण रूपमा प्रतिबद्ध छ।
हिजो मनोनयन दर्ता हुन सकेन? यहाँ पनि
यहाँ मनोनयन दर्ता हुन सकेको छैन। यहाँ हिजो दर्ता हुने भने पनि सँगै छिमेकी क्याम्पस आरआरमा भए तापनि हाम्रो विश्वभाषा क्याम्पस र नेपाल ल क्याम्पसमा हिजो मनोनयन दर्ता हुन सकेको छैन। अझै भन्दा अहिलेसम्म हाम्रो दल दर्ताकै प्रक्रिया सुरु हुन सकेको छैन। अब यसमा उम्मेदवारी त्यही भएर हाम्रो अनेरा सुबी लगायत कुनै पनि सङ्गठनको उम्मेदवारी एक हिसाबले टुङ्गिसकेको अवस्था छैन।
नेपाल ल क्याम्पसमा चाहिँ टोटल भोटरहरू कति हुनुहुन्छ?
यहाँ अहिले भोटरको सङ्ख्या टोटल विद्यार्थी लगभग 3200 हाराहारीको विद्यार्थी सङ्ख्या हुनुहुन्छ। त्यसमा जसको नियमित भर्ना छ उहाँहरूको भोटर सङ्ख्या यकिन भइसकेको छैन। त्यसमा लगभग त्यसमध्ये लगभग 85% देखि 90% भोटर हुने हुँदाखेरि 2600-2700 को सङ्ख्यामा भोटर हुने स्वाभाविक देखिन्छ। तर हालसम्म मतदाताको सूची प्रकाशन भने भइसकेको छैन।
यहाँ चाहिँ टोटल कतिवटा दलका सङ्गठनहरू छन्?
यसमा अब अघिल्लो निर्वाचनमा अहिलेसम्म चाहिँ हामीले यो विभिन्न सर्वदलीय बैठकहरूमा सहभागिता भएको सङ्ख्या हेर्दाखेरि प्रमुख त 7-8वटा दल र समूहहरू यसमा उपस्थित भइरहेका छन् भने भोलिको दिनमा निर्वाचन हुँदै गर्दा दल दर्तामा अब विभिन्न स्वतन्त्र समूहहरू समेत दर्ता हुने भएको कारणले गर्दा यसमा म्याक्सिमम् त्यही 10 देखि 12वटासम्म हुन धेरै भए त्यतिसम्म हुन सक्ने सम्भावना देखेका छौँ हामीले चाहिँ।
नमस्ते, म चाहिँ ओम प्रकाश सुनार। म चाहिँ अहिले अनेरा सुबी क्रान्तिकारी नेपाल ल क्याम्पस कमिटीको अध्यक्ष छु र एलएलएम अहिले यही क्याम्पसमा चाहिँ अध्ययनरत छु।
अनि यहाँको माहौल के छ नेपाल ल क्याम्पसको चाहिँ? अब हिजो मनोनयन दर्ता हुन सकेन, अब कसरी अगाडि बढ्नुहुन्छ?
एउटा 14 वर्ष पश्चात चाहिँ 2 वर्ष अगाडि नेपाल ल क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइसकेको थियो। यसले पक्कै पनि विद्यार्थीहरूमा एउटा ऊर्जा, एउटा आशा जगाएको थियो। अब अहिले हामीले चाहिँ यो 2 वर्ष स्ववियु निर्वाचनको यो कार्यकाल चाहिँ सकिसके पछाडि फेरि हामी यो निर्वाचनमा अगाडि बढेका थियौँ। यहाँका सङ्घ सङ्गठन, सम्पूर्ण विद्यार्थीहरू, निर्वाचन समिति, तर एउटा जुन ढङ्गले परिस्थिति निर्माण भयो त्यो पक्कै पनि हामी सङ्घ सङ्गठनहरूमा, विद्यार्थीहरू माझमा यसले निराशा चाहिँ छाएको छ। तर पनि के हो भन्दा फेरि अब त्रिभुवन विश्वविद्यालयको अर्को 6 गते पछाडिको सार्वजनिक हुने कार्यतालिकामा चाहिँ स्वतन्त्र विद्यार्थी युनियन नेपाल ल क्याम्पसको यो चुनावलाई सम्पन्न गर्नको लागि अनेरा स्ववियु क्रान्तिकारी नेपाल ल क्याम्पस कमिटी चाहिँ तयार छ। र जुन किसिमको नेपाल ल क्याम्पसमा जुन कारणहरूले चाहिँ निर्वाचन रोकियो त्यसप्रति चाहिँ हामीले खेद प्रकट गर्छौँ, त्यसको चाहिँ भर्सना पनि गर्छौँ। यो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव चाहिँ निष्पक्ष रूपमा हुनुपर्छ भनेर हामी सुरुदेखि नै वकालत गरिरहेका थियौँ। त्यो हुन सकेन र त्यहाँ विविध कारणहरूले, आमुक सङ्गठनहरूको कारणले, आमुक सङ्गठनका इन्ट्रेस्ट नमिल्नको कारणले चाहिँ रोकियो। यो विद्यार्थीहरूको अधिकारलाई कुण्ठित गर्ने तरिकाले चाहिँ उहाँहरूले रोक्नुभयो। यसको लागि चाहिँ हामीले खेद प्रकट गर्न चाहन्छौँ। उहाँहरूलाई पनि, उहाँहरूका इन्ट्रेस्टहरूलाई पनि मिलाएर जाने हर प्रयास चाहिँ गरेका थियौँ। तर 26 गतेको अन्तिम हामी 6:30 बजेको मिटिङमा उहाँहरूले जुन किसिमको सङ्गठनहरूले एक किसिमको तौरतरिका, त्यो किसिमको क्रियाकलाप देखाउनु भयो, त्यसको कारणले चाहिँ रोकियो।
मनोनयन हिजो दर्ता नहुनुमा केही अरू सङ्गठनहरू यसको कारक हो?
यसमा चाहिँ हो विभिन्न सङ्गठनहरूको कारणहरू चाहिँ छ, त्यसमा उहाँहरूले स्वीकारिसक्नु भएको छ। सार्वजनिक उहाँहरूले मिटिङमा, बैठकमा नै त्यो किसिमको क्रियाकलापहरू चाहिँ गरेर उठ्नु भएको छ। त्यस कारणले गर्दा चाहिँ हामी त्यसको घटनाको विषयमा चाहिँ उहाँहरूलाई आह्वान गरेका थियौँ पटक पटक पनि आउनुहोस् गरौँ गरौँ भन्दा पनि उहाँहरूले त्यो बैठकबाट त्यो कार्यतालिका च्यातेर चाहिँ उठ्नुभयो। त्यस पश्चात
भने जसको सङ्गठन कमजोर छ, जसले अलिकति हार्ने भन्ने सम्भावना छ, उनीहरूले त्यो गरे।
होइन, त्यो चाहिँ होइन, पक्कै पनि यहाँ सुरुदेखि नै विभिन्न किसिमका सङ्गठनहरू यहाँ बैठकमै तपाईँहरूले यहाँको सीसीटीभी क्यामेरामा सार्वजनिक गरेर पनि हामीले हेर्न चाहिँ सक्छौँ। त्यसमा उहाँहरूले चाहिँ कुटपिटको हातपात गर्ने, अपशब्द प्रयोग गर्ने चाहिँ उहाँहरूले, तर दोष चाहिँ अरू सङ्गठनले देखाउनु भएको छ। यो चाहिँ ठिक होइन। यसले चाहिँ विद्यार्थी आन्दोलनलाई, विद्यार्थी राजनीतिलाई थप एउटा अगाडि बढाउनु भन्दा पनि पछाडितिर चाहिँ धकेलेको छ। एक आपसमा विद्यार्थी सङ्गठन लडेर भन्दा पनि मिलेर जाने परिस्थिति थियो, तर त्यो स्थितिबाट उहाँहरू पछाडि हटेर अरूलाई आरोप लाउनु भयो, तर त्यसको श्रेय चाहिँ उहाँहरूले आफै लिँदा चाहिँ हुन्छ जुन यो निर्वाचन रोक्नुको।
क्याम्पस प्रशासनले चाहिँ एकदमै सहयोग गरिराखेको छ चुनाव गराउनको लागि।
क्याम्पस प्रशासन चाहिँ सकारात्मक नै छ, तर क्या निर्वाचन जुन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन समिति छ त्यसमाथि चाहिँ अनेकन प्रश्नहरू उठेका छन्। ती प्रश्नहरू उहाँको निष्पक्षता भएन भन्ने प्रश्नहरू जुन उठिराखेका छन्, त्यो निष्पक्षता हामीले कायम गराउन हद प्रयास गऱ्यौँ अखिल क्रान्तिकारी नेपाल ल क्याम्पस कमिटीले, तर पनि हुन नसक्दा पनि त्यही कमिटीलाई स्वीकार गरेर जाँदा पनि त्यो परिस्थिति चाहिँ के हो त भन्दा निर्वाचन हुन नसक्ने स्थिति चाहिँ यहाँ अगाडि बढ्या हो।
कस्तो खालका प्रश्नहरू?
नमस्कार, म पङ्कज शर्मा, म हाल नेपाल ल क्याम्पसमा कानुनको विद्यार्थी।
चुनावी माहौल के छ यहाँ?
यहाँ चाहिँ चुनावी माहौल 2 दिन अगाडिसम्म थियो, अहिले चुनावी माहौल छैन। केही परिस्थितिवश चुनाव रोकिन पुग्यो यहाँ। र मैले नेपाल ल क्याम्पसबाट देशभरि उठाइरहेको एउटा आवाज के हो भने विद्यार्थी राजनीतिलाई विद्यार्थीमै केन्द्रित गरौँ, पार्टीको झन्डा बोक्न मात्रै विद्यार्थी राजनीति नगरौँ, पार्टीको र्याली गर्न मात्रै विद्यार्थी राजनीति नगरौँ, विद्यार्थीका समस्यालाई उजागर गर्नका निम्ति, विद्यार्थीको समस्यालाई प्रशासनमा राख्नका निम्ति राजनीति गरौँ, पार्टीको लागि राजनीति नगरौँ भनेर मैले सधैँ नेपाल ल क्याम्पसबाट एउटा बुलन्द आवाज उठाइरहेको छु। र सम्पूर्ण देशभरिका क्याम्पसहरूका विद्यार्थीहरू म के आह्वान गर्न चाहन्छु भने पार्टीमा खालि खुट्टा ढोकेकै भरमा दाई भाउजू दाई कमरेड भरेकै भरमा उनीहरूलाई जिताउने माहौलतिर नजाउँ। जो वास्तविक विद्यार्थीको मुद्दामा लडिरहेको छ, जो वास्तविक विद्यार्थीको मुद्दाहरू उठाइरहेको छ उसलाई जिताउँ र यो शैक्षिक प्रणालीलाई सुधार गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
भनेपछि यहाँका विद्यार्थी सङ्गठनहरूले विद्यार्थीका आवाज उठाइरहेका छैनन्, पार्टीका आवाज उठाइराखेका छन् तपाईँको विचारमा?
अब यहाँका होइन, देशैभरिका समग्र क्याम्पसहरूमा हामीले देखेकै छौँ होइन, सबै पार्टीका आफ्ना भातृ सङ्गठन छन्। ती भातृ सङ्गठनहरूले के गर्छन् त? खालि केन्द्रमा गएर दाई भाउजू कमरेड बा मात्रै भन्ने, विद्यार्थीमा चाहिँ राजनीतिमा केन्द्रित नगर्ने। आज फी बढेर लाखौँ लाख वकिल पढ्नलाई 12-13 लाख रुपियाँ तिर्नु परेको अवस्था छ। यस्तो विषयमा विद्यार्थी नेताहरूले बोल्नुपर्ने होइन। विद्यार्थी नेताहरू त कहाँ यस्तो विषयमा बोल्छन्? आफ्ना कमरेडहरूलाई, आफ्ना दाई भाउजूहरूलाई, आफ्ना चाहिँ बाहरूलाई चाहिँ भ्रष्टाचार गरेको कुरामा पनि बचाउने, हरेक कुरामा बचाउने, छानबिन गर्नुपर्ने भन्दा पनि नभन्ने। त्यो भएर पछिल्लो समय विद्यार्थी राजनीति एकदमै ओह्रालो लागिरहेको छ। हामी सबै युवाहरूले, विद्यार्थीहरूले चिन्तित हुनुपर्ने विषय भोलि आउन सक्छ। त्यो भएर अहिले नै सुध्रिएर देशलाई स्वतन्त्र र विधिको शासनमा अगाडि बढाउन हामी सबै हातमालो गरौँ। धन्यवाद।
तपाईँ आफै चाहिँ कुन सङ्गठनमा आबद्ध हुनुहुन्छ?
म चाहिँ वास्तविक कुनै सङ्गठनमा पछिल्लो समय थिइनँ, हाल राप्रपि सङ्घ नेपाल ल क्याम्पसको अध्यक्ष छु। र मैले चाहिँ त्यो के हो भने अब हाम्रो ज्ञान साई हाम्रो जिल्लाको मान्यज्यूले के भन्नुभएको छ भने हामी गणतन्त्र हटाउने पक्षमा छैनौँ, हामी केवल अभिभावक ल्याउने पक्षमा छौँ। अभिभावक र गणतन्त्र हटाउने कुरामा फरक हुन्छ। हामीले प्रदेशलाई खारेज गरेर देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनपर्छ र अभिभावकको रूपमा चाहिँ राजा आउनुपर्छ भन्ने आवाज बुलन्द रूपमा उठाइराखेका छौँ। र एक न एक दिन जनताले यो बुझ्नेछन्। जनताले अहिले वास्तवमा म भन्नुपर्दा दुईटा तरिका छ राजा ल्याउनलाई, एउटा संविधान संशोधन गरेर जानु पर्यो, अर्को जनआन्दोलन गर्नु पर्यो। जनआन्दोलन गर्नका लागि जनतै छैनन् यो देशमा, 80-90% त कार्यकर्तै छन्, अनि कार्यकर्ताले जनआन्दोलन गर्छन्। जनता बनाऊ पहिला, म सम्पूर्ण झोले कार्यकर्ताहरूलाई भन्न चाहन्छु, पहिला हामी जनता बनाऊ अनि जनता भएर उभियौँ। यो देशमा 52 सालदेखि आजसम्म के के भयो, कति भ्रष्टाचार भयो, कति मान्छे लाखौँ दिनमा युवा विदेश जानु परेको छ। यी समग्र विषयमा हामीले अब राजालाई अभिभावकको रूपमा ल्याउनुपर्छ र यही गणतन्त्रमा प्रत्यक्ष निर्वाचित प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्छ, अनि मात्र देश सुदृढ हुन्छ। र प्रदेशका 550 जना कर्मचारी नेताहरू केही काम छैन, तल र भत्ता खाने काम र देशको ढुकुटी सिद्ध्याउने मात्र काम भएको छ। यो विषयमा हामीले बुलन्द रूपमा आवाज उठाउनु पर्नेछ र जनताले सडकबाट र संसदहरूले सदनबाट यसको विरोध गर्नुपर्छ। धन्यवाद।
धन्यवाद। म चाहिँ रेवन्त ढकाल। म अहिले बिएलएलबीको 8औं सेमेस्टरमा प्रवेश गरेको भर्खरै। म अहिले नेपाली विद्यार्थी सङ्घमा आबद्ध भएर नेपाल ल क्याम्पसमा काम गरिरहेको छु।
योपालिको चुनावमा कुनै पोस्टको लागि तपाईँले मनोनयन दर्ता गर्ने तयारीमा हुनुहुन्छ कि?
हामी निर्वाचनको तयारीमा चाहिँ छौँ। अब अहिले यो मनोनयनको काम चाहिँ बिचमा अस्ति अवरुद्ध भएको कारणले अहिले त्यो निर्वाचनलाई फेरि निर्वाचनको माहौल बनाउनुपर्छ भन्ने सन्दर्भमा हामी क्याम्पसमा काम गरिरहेछौँ।
के कारणले यहाँ नेपाल ल क्याम्पसमा मनोनयन दर्ता हुन सकेन?
यसमा विभिन्न कारणहरू छन्, जस्तै तपाईँको विगत 2 वर्ष अगाडि हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सफलतापूर्वक सम्पन्न गरिसकेपछि आजको दिनसम्म आउँदै गर्दा तपाईँको यहाँ विभिन्न सङ्गठनहरूका आफ्ना व्यक्तिगत इन्ट्रेस्टहरूले गर्दा होस् अथवा कुनै अन्य कारणहरूले उहाँहरूको चाहिँ आन्तरिक विवादले गर्दा अहिले निर्वाचन बिथोलिन पुगेको हामीले पायौँ।
यस चुनाव हुनुपर्छ भन्नेमा तपाईँहरू सबै सङ्गठनहरू एकमत हुनुहुन्छ?
हामी अन्य सङ्गठनको भन्दा पनि नेपाली विद्यार्थी सङ्घ चाहिँ चुनाव हुनुपर्छ भन्ने विषयमा एकदम कटिबद्ध भएर हामी अघिल्लो चुनाव निर्वाचन जितिसकेपछि नै हामीले अहिलेको निर्वाचनको तयारी गर्न सुरु गरेका थियौँ र हामी अहिले पनि निर्वाचनको पक्षमा छौँ। निर्वाचन हुनुपर्छ भन्ने विषयमा एकदम क्लियर छौँ हामी। र म सम्पूर्ण अन्य नेपाल ल क्याम्पसमा चाहिँ एक्टिभ अरू सङ्गठनहरूलाई पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको माहौल निर्माण गर्नको निमित्त आह्वान पनि गर्छु र उहाँहरूले पनि नेपाली विद्यार्थी सङ्घ जसरी नै अब निर्वाचन चाहिँ नेपाल ल क्याम्पसमा सम्पन्न गर्नुपर्छ भन्ने माहौल निर्माण गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु।
यस पार्टीबाट पनि सहयोग मिलेको छ तपाईँहरूलाई?
पार्टीको सहयोगभन्दा पनि तपाईँको अब निर्वाचन, आवधिक निर्वाचन भनेको पार्टीको सहयोग भए पनि नभए पनि हुने कुरा हो। त्यसैले हामी चाहिँ निर्वाचनको पक्षमा छौँ। पार्टीको सहयोग असहयोगको यहाँ कुरै रहन्न। हामी विद्यार्थीहरू तयार छौँ। हाम्रो विद्यार्थीहरूको चाहिँ सहयोग छ हामीमा एकदम।
स्वागत छ यहाँलाई, यहाँको परिचय दिनु न।
मेरो नाम सर्वजित सुवेदी, म यस नेपाल ल क्याम्पसको फर्स्ट सेमेस्टरमा अध्ययनरत विद्यार्थी। हामी चाहिँ ल क्याम्पस आएको लगभग 20 दिन जति भयो।
20 दिन भयो, कस्तो माहौल पाउनुभयो, यहाँको वातावरण कस्तो छ त?
हामी आउँदै गर्दा स्ववियु निर्वाचन निकट थियो, सबै सङ्गठनहरूको आफ्नो आफ्नो दाबी थियो, आफ्नो आफ्नो चाहिँ रुचि थियो सङ्गठनप्रति। र आज हामीले देख्दै गर्दा स्ववियु निर्वाचन नहुने या पछि हुने सरेको भन्ने खालको वातावरण देखिएको छ। अब म लगायत मेरा साथीहरूलाई नि यस्तै यस्तै के भयो त, यो किन भयो भन्ने खालको चाहिँ जिज्ञासा छ।
जिज्ञासा छ। यहाँका विद्यार्थी सङ्गठनहरूले साँच्चीकै विद्यार्थीहरूको हकहितका लागि काम गरिरहेका छन् कि छैनन्, के पाउनुभयो तपाईँले?
हामीले बुझ्दै गर्दाखेरि यहाँका केही दुई चारवटा सङ्गठन छन्, यिनीहरू चाहिँ हरेक आन्दोलनमा जस्तो हामी आउनुभन्दा अगाडि ल क्याम्पसले चाहिँ फी बढाएको थियो, यी कुरामा चाहिँ एकमुष्ट भएर चाहिँ यो क्याम्पसमा फी घटाउने काम हामी आउँदै गर्दा 1-1.5 लाख रुपियाँ फी घटाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। त्यस्ता त्यस्ता कामहरू तिन चारवटा सङ्गठनले गरिरहेका थिए र तीभन्दा अरू सङ्गठन नयाँ देखा पर्दै गएको भनेको स्ववियु निर्वाचन निकट आउँदै गर्दा हो। र अहिलेको माहौल बुझ्दै गर्दाखेरि ल क्याम्पसमा यिनै तिन चारवटा सङ्गठन बाहेक अरूको त्यस्तो छवि छैन। दुईजना मान्छे तिनजना मान्छेको भरमा सङ्गठन चलिरहेछ, अरूको छैन।
ठुलो प्रभाव छैन अरूको।
मेरो नाम चाहिँ युवराज तामाङ, अहिले नेपाल ल क्याम्पसमा बिएलएलबी 10th सेममा अध्ययनरत छु। मेजरली अब ल क्याम्पसमा चुनाव हुन नसक्नुको प्रमुख कारण भनेको अब विद्यार्थी सङ्गठनहरूको हिडन इन्ट्रेस्ट हो। उहाँहरूभित्रको एउटा गुटले गर्दाखेरि एउटा गुटले चुनाव चाहने र अर्को गुटले चाहिँ चुनाव नचाहने कारणले गर्दाखेरि नै यहाँ ल क्याम्पसमा चुनाव हुन नसकेको हो। र त्यसमाथि अब स्ववियु निर्वाचनको सम्बन्धमा बैठक हुँदै गर्दाखेरि नै विद्यार्थी सङ्गठनहरू, फरक फरक विद्यार्थी सङ्गठनहरू यो स्ववियु निर्वाचनको जुन बैठकभित्रै छ त्यसभित्रै अपशब्द बोल्ने, तपाईँको त्यसपछि आएर अपशब्द बोल्ने, त्यसपछि आएर कुस्ती खेल्ने सङ्गठनभित्र नै, यो त एउटा आजको यो परिवेशमा यो सुन्नै नसक्ने एउटा घटना हो। तर ल क्याम्पसभित्र जुन प्रकारको सङ्गठनहरूले इमेच्युरिटी देखिएको छ, यो वास्तवमा यो चाहिँ ल क्याम्पसको सवालमा यो गर्व गर्न लायक कुरा चाहिँ होइन। र त्यसै कारणहरूले गर्दाखेरि पनि आज स्ववियु चाहिँ ल क्याम्पसमा हुन सकेको छैन।
विद्यार्थी सङ्गठनहरू जिम्मेवार भएनन् र उनीहरूले परिपक्व व्यवहार गरेनन्।
एकदम उहाँहरूले परिपक्वता पनि गर्न सक्नु भएन। र अर्को कुरा भनेको गलत सूचना पनि उहाँहरूले फैलाउनु भयो। बैठकमा एउटा कुरा भएको छ, तर आफू समर्थित विद्यार्थीहरूलाई एक प्रकारको सूचना चाहिँ उहाँहरूले फ्लो गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि आज कलेजमा एउटा भाष्य के निर्माण भएको छ भने आफूले जुन कुरा गरिराखेको छ बैठकभित्र त्यो कुरा आफूले प्रष्टसँग भन्न नसकेकै कारणले गर्दाखेरि आज चाहिँ विद्यार्थीहरूबिच भ्रम फैलिएको छ र विद्यार्थीले एकअर्कालाई हेर्ने दृष्टिकोणप्रति चाहिँ अलिकति फरक अपनाएको छ। त्यसले गर्दाखेरि जुन उहाँहरूको पर्सनल रिलेसन छ त्यसमा पनि चाहिँ प्रभाव परेको छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै बैंक तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।